के यहाँहरू कक्षा 1-3 को प्राप्ताङ्क इमिसमा इन्ट्री गर्न अलमलमा हुनुहुन्छ? आउनुहोस्, यसरी इन्ट्री गर्नुहोस्।
साथीहरू, हामीले इमिसमा कक्षा 1 देखि 3 सम्मको प्राप्ताङ्क इन्ट्री गर्दाखेरि ती विषयहरूको कक्षा 1 देखि 3 सम्मका सबै विषयहरूको जम्मा सिकाइ उपलब्धि सङ्ख्या थाहा हुनुपर्ने हुन्छ र जम्मा सिकाइ उपलब्धि सङ्ख्या थाहा भएपछि मात्र हामीले इमिसमा मार्क्स इन्ट्री गर्न सक्छौँ। जस्तो कक्षा 1 को नेपाली विषयमा जम्मा थिमहरूको सङ्ख्या 11 छन् भने जम्मा सिकाइ उपलब्धि सङ्ख्या 150 छ र यसको जम्मा पूर्णाङ्क 600 छ। यसरी जम्मा सिकाइ उपलब्धि सङ्ख्या 150 हुँदा जम्मा पूर्णाङ्क 600 कसरी भयो भन्ने कुरा म यहाँहरूलाई यसै भिडियोको अन्त्यमा प्रस्ट्याउने छु। तबसम्म भिडियो स्किप नगरी हेरिदिनु होला। त्यस्तै कक्षा 1 कै अङ्ग्रेजी विषयमा जम्मा थिमहरूको सङ्ख्या 11वटा छन् भने जम्मा सिकाइ उपलब्धि सङ्ख्या 225 छ र त्यसरी नै जम्मा पूर्णाङ्क 900 छ। र यसरी नै कक्षा 1 कै गणित विषयको जम्मा थिमहरूको सङ्ख्या 6 छ भने सिकाइ उपलब्धि सङ्ख्या 23 छ भने जम्मा पूर्णाङ्क 92 छ। कक्षा 1 कै सेरोफेरो विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 27 छ र यसको जम्मा पूर्णाङ्क 108 छ। अब त्यस्तै कक्षा 2 को नेपाली विषयमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 65 छ र यसको जम्मा पूर्णाङ्क 660 छ। त्यस्तै कक्षा 2 कै अङ्ग्रेजी विषयमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 284 छ, पूर्णाङ्क 1136 छ। गणित विषयमा जम्मा 8वटा थिमहरू छन् भने सिकाइ उपलब्धि सङ्ख्या 28 छ र जम्मा पूर्णाङ्क 112 छ। त्यस्तै कक्षा 2 कै सेरोफेरो विषयमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 33 छ भने यसको जम्मा पूर्णाङ्क 132 छ। कक्षा 3 को नेपाली विषयमा जम्मा थिमहरूको सङ्ख्या 11 छ, जम्मा सिकाइ उपलब्धि सङ्ख्या 201 छन् र यसको जम्मा पूर्णाङ्क 804 छ। गरी कक्षा 3 कै अङ्ग्रेजी विषयमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 236 छ र पूर्णाङ्क 944 छ। 3 कै गणित विषयमा जम्मा थिमहरूको सङ्ख्या 7 छन् भने जम्मा सिकाइ उपलब्धि सङ्ख्या 37 छ, यसको जम्मा पूर्णाङ्क 148 छ। त्यस्तै कक्षा 3 को सेरोफेरो विषयमा जम्मा थिमहरूको सङ्ख्या 10वटा छन् भने जम्मा सिकाइ उपलब्धि सङ्ख्या 30वटा छ र पूर्णाङ्क 120 छ। अब मित्रहरू, स्थानीय विषयमा चाहिँ कक्षा 1 को जम्मा सिकाइ उपलब्धि सङ्ख्या भने जम्मा पूर्णाङ्क 84 छ। त्यही कक्षा 2 को स्थानीय विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 19 छ भने जम्मा पूर्णाङ्क 76 छ। त्यस्तै कक्षा 3 को स्थानीय विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 19 छ र जम्मा पूर्णाङ्क 76 छ। अब मित्रहरू, जम्मा सिकाइ उपलब्धि सङ्ख्या इन्टु 4 बराबरी पूर्णाङ्क किन गरियो भन्दाखेरि प्रत्येक सिकाइ उपलब्धि सङ्ख्या बराबरी त्यसको अधिकतम अङ्कभार 4 हुन्छ। यदि कुनै पनि विद्यार्थीले एउटा सिकाइ उपलब्धि सङ्ख्या अनुसारमा गर्ने क्रियाकलाप अथवा उसले हासिल गरेको ज्ञानको आधारमा उसलाई 1 देखि 4 सम्म अङ्क प्रदान गर्न सकिन्छ। त्यसैले प्रत्येक सिकाइ उपलब्धि सङ्ख्या बराबरी 4 अङ्क हुन्छ। त्यसैले सिकाइ उपलब्धि सङ्ख्या इन्टु 4 गरेर जम्मा पूर्णाङ्क निकालिएको हो। र यहाँहरूलाई इमिस सम्बन्धी केही कुराको जानकारी आवश्यक छ भने कमेन्टमा लेख्नुहोला। युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला ताकि भविष्यमा मैले बनाएका भिडियोहरू यहाँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र मलाई पनि यस्तै भिडियोहरू बनाउन हौसला प्रदान गर्नेछ। हस् त, धन्यवाद।